धेरै
धेरै।
हजुर।
सम्पूर्ण साथीहरूमा नमस्कार। साथीहरू, म सुरज चन्द सधैँ चाहिँ तपाईँहरू माझमा मलेसियाका नयाँ नयाँ अपडेटका साथमा आज पनि उपस्थित भइसकेको छु। आज मात्रै म तपाईँको एउटा विशेष गरेर हिन्दी मुभी, हिन्दी भन्दाखेरि पनि तपाईँको चाहिँ साउथ इन्डियन मुभी हिन्दीमा डब गरेर चाहिँ अहिले विश्वभरि चाहिँ एकदम लागिराखेको छ। त्यो मुभीको नाम तपाईँले च्याप्पै थाहा पाइसक्नु भएको छ बाहिर हेरेर पनि, पुष्पा 2, जसका हिरो छन् अल्लु अर्जुन। अल्लु अर्जुनको मुभी अहिले मलेसियाका विभिन्न हलहरूमा चाहिँ लागेको अवस्था देखिन्छ र त्यहाँ चाहिँ तपाईँको पछिल्लो समय कुनै पनि अरू देशका भन्दा पनि हाम्रा नेपाली दाजुभाइहरू चाहिँ टनाटन तपाईँको चाहिँ फिल्म हेर्न एकदमै लागिराखेको अवस्था देखिन्छ, धेरै आएको अवस्था देखिन्छ। आज त झनै शनिबारको दिन, प्रायः जसो मलेसियामा आजभोलि शनिबार आइतबार छुट्टी हुने गरेको छ प्रायः नेपाली दाजुभाइहरूको। र यो ठ्याक्कै मौका छोपेर धेरै तपाईँको चाहिँ झन्डै झन्डै सारा नेपाली दाजुभाइहरूले मात्रै तपाईँको चाहिँ यहाँ फिल्म हलहरू चाहिँ भरिएको अवस्था छ। र यो क्रममा म पनि आज भिजिट र सँगसँगै फिल्म हेर्नु पर्यो भन्ने तरिकाले चाहिँ गएको थिएँ। र मैले त्यहाँ गइसकेपछि फिल्म मात्रै हेर्ने होइन, साँच्चै दाजुभाइहरूले चाहिँ फिल्मबाट के रोमान्च पाएर के उनीहरूमा चाहिँ सन्देश गयो त, उहाँहरूलाई चाहिँ साँच्चै फिल्म राम्रो लाग्यो कि लागेन, त्यो विषयमा पनि मैले कुराकानीहरू पनि गरेको छु। र यो आज तपाईँहरूलाई चाहिँ म भिडियो ल्याएर आएको छु र यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। र योभन्दा पहिला तपाईँलाई के भन्न चाहन्छु भने एउटा फिल्म आज मैले पनि हेरेँ र यो फिल्म हेरिसकेपछि मलाई एकदमै धेरै कुराहरू थाहा भयो। हुन त तपाईँहरूलाई लाग्छ होला पुष्पा 2 ले चाहिँ यसलाई पैसा दियो कि अब प्रमोट गरिरहेछ भन्ने, तर यो फिल्म साँच्चै भन्ने हो भने तपाईँ हामी छोरा मान्छेले चाहिँ हेर्न एकदम जरुरत छ। यो फिल्ममा के छ भने एउटा कुरो त आफ्नो श्रीमतीले चाहिँ श्रीमानलाई कसरी माया गर्छिन् त, कसरी इज्जत गर्छिन् भन्ने कुरा एउटा यसमा चाहिँ राम्रोसँग मान्छेले चाहिँ बुझ्छ। अर्को कुरा भनेको एउटा आफ्नो परिवारले जतिसुकै आफूलाई घृणा गरे पनि, जतिसुकै नकारात्मक सोचे पनि, तर आफूले चाहिँ सकारात्मक उनलाई कसरी बनाउने होइन, त्यो आफूले चाहिँ कसरी काम गर्ने सकारात्मक बनाउनका लागि भनेर त्यो एउटा सन्देश दिएको छ भने अर्को भनेको आफ्नो भतिजा भतिजीप्रति एउटा अङ्कलले गर्ने एउटा जिम्मेवारी के हो त, त्यो कुरा पनि यो फिल्ममा चाहिँ भनिएको छ र देखाइएको छ साथीहरू। र अब अर्को एउटा के कुरा छ भने विशेष गरेर आजभोलिको जमानामा एउटा त तपाईँको चाहिँ माया प्रेम होइन त्यो देखाएको छ भने अर्कोतिर आजभोलिको जमानामा भनेको पैसा भएपछि सबै कुराहरू हुनसक्छ, एभ्रिथिङ is तपाईँको चाहिँ सम्भव छ, सबै पोसिबल छ भन्ने कुराहरू पनि यो फिल्ममा देखाएको छ। साँच्चै भन्ने हो भने यो फिल्म एकदमै हेर्न लायकको छ। र आज मात्रै मलेसियामा नेपालीहरूले झन्डै झन्डै मलेसियामा मात्रै यही हिन्दी फिल्म यानि कि यो अल्लु अर्जुनको फिल्म हेरेर लगभग 1-1.5 लाख रिङ्गेटभन्दा धेरै तपाईँको चाहिँ खर्चको अवस्था पनि देखिन्छ। एकदम फिल्म राम्रो छ, ठिक छ, हाम्रो त जे भने असुल भयो। अब चाहिँ साथीहरूसँग गरिएको कुराकानी तपाईँहरू माझ आफै स्वीकार्नुहोस् है त।
ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ मलेसियामा चाहिँ टन्न नेपाली दाजुभाइहरू चाहिँ आज यो पुष्पा 2 मुभी हेर्नका लागि चाहिँ एकदम आइराख्नु भएको छ। यहाँ भिड छ, तपाईँको टिकट पाउन गाह्रो छ र धेरै दाजुभाइहरू चाहिँ यहाँ त आज एकदमै तपाईँको चाहिँ छुट्टीको दिन पनि छ। यहाँ नेपाली नेपाली मात्रै देखिराखेको अवस्था मैले छ, यहाँ देख्न सक्नुहुनेछ। सबै हेर्नुहोस् त, पुष्पा 2 हेर्नका लागि आउनुभएको नेपाली दाजुभाइहरू चाहिँ आज सबैजनालाई म एक दुईजनासँग कुरा पनि गर्न चाहन्छु र हेर्न सक्नुहुनेछ तपाईँले सबै यहाँ नेपाली दाजुभाइहरू चाहिँ हेर्न सक्नुहुनेछ। ल है आरामले। दाइ, तपाईँहरू के मुभी पुष्पा 2 हेर्न आउनुभएको हो? कस्तो हेरिसक्नुभयो कि अब हेर्ने?
अब हेर्न जाने।
कति बजी आउँछु?
3:30 बजे।
ए कस्तो छ त भन्ने तपाईँलाई लागिरहेको छ? राम्रो छ कि?
खै राम्रो छ भनेर।
पहिला पुष्पा 1 पनि हेर्नु भएको ए कुन ठाउँ हो तपाईँको घर चाहिँ?
हेरिसकेँ। के भने?
नेपाल घर कुन ठाउँ हो?
ए प्युठान हो।
प्युठान हो। यहाँ काम कता गर्नुहुन्छ?
यहाँ इजाबेलमा।
आज के छुट्टी हो?
छुट्टी।
ए ल, तपाईँहरू सबैजना, तपाईँलाई पनि स्वागत छ। के नाम हजुर परिचय?
मेरो नाम जितेन्द्र बस्नेत। हजुर, घर प्युठान।
हजुर, घर कुन ठाउँ हो? ओ आज पुष्पा मुभी नै हेर्न आउनु, टिकट बुकिङ गरिसक्नु भयो?
हजुर, गरिसकेँ। अब चाहिँ छिर्ने छ।
सँगै हेर्नुपर्छ सबैजना। यहाँ तपाईँ देखिराख्नु भएको छ, यहाँ हाम्रो नेपाली दाजुभाइ चाहिँ टनाटन हुनुहुन्छ र म प्रत्येकहरूसँग कुरा पनि गर्नेछु होइन।
हस् ल।
एकदमै हेर्न सक्नुहुन्छ, फोटो खिचिराखेका छन् र यहाँ आज पुष्पाको सानो एउटा उ लगाइराखेको अवस्था पनि देखिन्छ। दाइ स्वागत गर्न चाहे है, स्वागत गरेँ।
हजुर भन्नुहोस्। हजुर धन्यवाद।
हजुरको नाम के हो?
फिल्मको नाम पुष्पा 2।
हजुरको नाम?
मेरो नाम चाहिँ गौतम छेत्री।
ए कुन ठाउँबाट हुनुहुन्छ?
मेरो घर चाहिँ चितवनमा हो, नेपालको।
आज हजुर चाहिँ पुष्पा 2 हेर्न मुभी हेर्न आउनु, हेरिसक्नुभयो क्या हेर्ने?
हजुर। छैन, अब हेर्ने
जे भने राम्रै सोचिराख्नु भएको,
राम्रै होला भनेर चाहिँ हेर्न आइएको छ।
टिकट सिकट सब काटिसक्नुभयो।
हजुर,
ल सँगै हेर्नुपर्छ, पछि फेरि कुरा युट्युबमा आउँछ भिडियो है।
एकदम हस्। हजुर हस्।
के छ तपाईँ आज पुष्पा फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो, एकदमै बबालै छ एकदम।
बबाल छ, पैसा असुल भयो। दाइहरू सबैलाई कस्तो लाग्यो फिल्म?
धेरै।
धेरै राम्रो छ, हामीले पनि हेर्दा हुन्छ। के भएन भन्नु न, के मिलेन कुराकानी? दाइलाई कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ।
राम्रो छ, एकदम राम्रो बनेको छ। दाइ आज फिल्म कस्तो लाग्यो त? पुष्पा एकदम दामी छ। ए सबैजना मस्त मजाले हेरेर आउनुभयो होइन त?
एकदम।
ल टन्न साथीहरू यहाँ देखिराख्नु भएको छ दर्शकहरू, पुस्पा 2 एकदम मलेसियामा झुमेको छ। ओहो, तपाईँलाई स्वागत छ, के छ हालखबर?
एकदम
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो? एकदमै हो हो। ल दाजुहरूलाई स्वागत गर्न चाहे है। कस्तो लाग्यो दाइ फिल्म चाहिँ?
राम्रो छ एकदम।
बबाल छ?
बबाल छ।
ल सबै दाजुभाइलाई स्वागत। एकदम फिल्म राम्रो लाग्यो होइन त?
एकदम राम्रो छ, एकदम।
हामीहरूले पनि हेर्न जाँदैछौँ, कस्तो छ हामी पनि हेर्छौँ, तपाईँहरूले हेरेर आउनुभयो।
एकदम राम्रो छ।
एकदम राम्रो छ है त। ल सबैजना नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ, दाइ स्वागत गरेँ है।
नमस्कार।
नमस्कार, के हो हजुरको नाम?
मेरो नाम शिशिर हो।
कस्तो लाग्यो दाइ फिल्म आज?
एकदम बेस्ट छ दाइ।
एकदम राम्रो छ?
एकदम राम्रो छ। पार्ट 3 झनै राम्रो आउँछ जस्तो छ।
एकदमै होइन? ल हामी चाहिँ एकदम विश्वासका साथ बस्छौँ। ल सबैजनालाई स्वागत गर्न चाहे दाइ, स्वागत गरेँ है। फिल्म कस्तो लाग्यो? ल राम्रो छ। ल यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, म फेरि पनि अरू दर्शकहरूसँग कुरा गर्न गइरहेको छु। स्वागत गरेँ है। कस्तो छ फिल्म?
राम्रो छ, राम्रो।
ल है, तपाईँहरू चाहिँ सुरज चन्द 9, युट्युब सुरज चन्द 9मा चाहिँ जोडिनु होला। ल काट्नु अहिले यति नै। ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ मलेसियामा चाहिँ टन्न नेपाली दाजुभाइहरू चाहिँ आज यो पुस्पा 2 मुभी हेर्नको लागि चाहिँ एकदम आइराख्नु भएको छ। यहाँ भिड छ, तपाईँको टिकट पाउन गाह्रो छ र धेरै दाजुभाइहरू चाहिँ यहाँ त आज एकदमै तपाईँको चाहिँ छुट्टीको दिन पनि छ। यहाँ नेपाली नेपाली मात्रै देखिराखेको अवस्था मैले छ, यहाँ देख्न सक्नुहुनेछ। सबै हेर्नुहोस् त, पुस्पा 2 हेर्नका लागि आउनुभएको नेपाली दाजुभाइहरू चाहिँ आज सबैजनालाई यहाँ म एक दुईजनासँग कुरा पनि गर्न चाहन्छु। र हेर्न सक्नुहुनेछ तपाईँले सबै यहाँ नेपाली दाजुभाइहरू चाहिँ हेर्न सक्नुहुनेछ। ल है आरामले। दाइ तपाईँहरू के मुभी पुस्पा 2 हेर्न आउनुभएको हो? कस्तो हेरिसक्नुभयो कि अब हेर्ने?
अब हेर्न जाने।
कति बजी आउँछु?
3:30 बजे।
ए कस्तो छ त भन्ने तपाईँलाई लागिरहेको छ? राम्रो छ कि?
खै राम्रो छ भनेर हेरिसकेँ।
पहिला पुस्पा 1 पनि हेर्नु भएको ए कुन ठाउँ हो तपाईँको घर चाहिँ?
के भने?
नेपाल घर कुन ठाउँ हो?
ए प्युठान हो।
प्युठान हो। यहाँ काम कता गर्नुहुन्छ?
यहाँ इजाबेलमा।
आज के छुट्टी हो?
छुट्टी।
ए ल तपाईँहरू सबैजना, तपाईँलाई पनि स्वागत छ। के नाम हजुरको परिचय?
मेरो नाम जितेन्द्र बस्नेत। हजुर, घर प्युठान।
हजुर घर कुन ठाउँ हो? ओ आज पुष्पा मुभी नै हेर्नु आउनु, टिकट बुकिङ गरिसक्नु भयो?
हजुर हजुर, गए गरिसकेँ, अब चाहिँ छिर्ने छ।
सँगै हेर्नुपर्छ सबैजना। यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ हाम्रो नेपाली दाजुभाइ चाहिँ टनाटन हुनुहुन्छ र म प्रत्येकहरूसँग कुरा पनि गर्नेछु होइन।
हस् ल।
एकदमै हेर्न सक्नुहुन्छ, फोटो खिचिराखेका छन् र यहाँ आज पुष्पाको सानो एउटा उ लगाइराखेको अवस्था पनि देखिन्छ। दाइ स्वागत गर्न चाहे है।
हजुर भन्नुहोस्।
स्वागत गरेँ।
हजुर धन्यवाद।
हजुरको नाम के हो?
फिल्मको नाम पुस्पा 2।
हजुरको नाम?
मेरो नाम चाहिँ गौतम छेत्री।
ए कुन ठाउँबाट हुनुहुन्छ?
मेरो घर चाहिँ चितवनमा हो, नेपालको।
आज हजुर चाहिँ पुस्पा 2 हेर्न, मुभी हेर्न आउनु, हेरिसक्नुभयो कि अब हेर्ने?
हजुर हजुर हजुर। छैन, अब हेर्ने हो।
जे भने राम्रै सोचिराख्नु भएको,
राम्रै होला भनेर चाहिँ हेर्न आइएको छ।
टिकट सिकट सब काटसँगै हेर्नुपर्छ, पछि फेरि युट्युबमा आउँछ भिडियो है।
एकदम एकदम। हस् हस्। हजुर हस्।
के छ तपाईँ आज पुष्पा फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो?
एकदमै एकदमै राम्रो लाग्यो, एकदमै बबालै छ एकदम।
बबाल छ, पैसा असुल भयो। दाइहरू सबैलाई कस्तो लाग्यो फिल्म? राम्रो छ, हामीले पनि हेर्दा हुन्छ। के भएन भन्नु न, के मिलेन कुराकानी? दाइलाई कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ।
राम्रो छ, एकदम राम्रो बनेको छ। दाइ आज फिल्म कस्तो लाग्यो त? पुष्पा एकदम दामी छ। ए सबैजना मस्त मजाले हेरेर आउनुभयो होइन त?
एकदम।
ल टन्न साथीहरू यहाँ देखिराख्नु भएको छ दर्शकहरू, पुस्पा 2 एकदम मलेसियामा झुमेको छ। ओहो तपाईँलाई स्वागत छ, के छ हालखबर?
एकदम
कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो? एकदमै हो हो। ल दाजुहरूलाई स्वागत गर्न चाहे है।
धन्यवाद।
कस्तो लाग्यो दाइ फिल्म चाहिँ?
राम्रो छ एकदम।
बबाल छ।
बबाल छ।
ल सबै दाजुभाइलाई स्वागत। एकदम फिल्म राम्रो लाग्यो होइन त?
एकदम राम्रो छ, एकदम।
हामीहरूले पनि हेर्न जाँदैछौँ, कस्तो छ हामी पनि हेर्छौँ, तपाईँहरूले हेरेर आउनुभयो।
एकदम राम्रो छ।
एकदम राम्रो छ है त। ल सबैजना नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ, दाइ स्वागत गरेँ है।
नमस्कार।
नमस्कार, के हो हजुरको नाम?
मेरो नाम शिशिर हो।
कस्तो लाग्यो दाइ फिल्म आज?
एकदम बेस्ट छ दाइ।
एकदम राम्रो छ?
एकदम राम्रो छ। पार्ट 3 झनै राम्रो आउँछ जस्तो छ।
एकदमै होइन? ल हामी चाहिँ एकदम विश्वासका साथ बस्छौँ। ल सबैजनालाई स्वागत गर्न चाहे दाइ, स्वागत गरेँ है। फिल्म कस्तो लाग्यो? ल राम्रो छ। ल यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, म फेरि पनि अरू दर्शकहरूसँग कुरा गर्न गइरहेको छु। स्वागत गरेँ है।
राम्रो छ, राम्रो छ, राम्रो।
कस्तो छ फिल्म? ल है तपाईँहरू चाहिँ सुरज चन्द 9, युट्युब सुरज चन्द 9मा चाहिँ जोडिनु होला। ल काट्नु अहिले यति नै।